गेल पिपली डाडा गाउँ बिचमा विद्युत विभागको लापारवाही रहेको ग्रामबासीहरूको गुनासो। विभागीय पक्षलाई लेखित आवेदन चढाएर पनि आजसम्म सुनवाई नभएको जनगुनासो ग्रामवासी बिरु प्रधान बताउँछन्। बाटोमा राखिएको पोल लड्नु आँटिँदा पनि चुपचाप अनदेखा गरिरहेको र ठुलो दुर्घटना पर्खेर बसेको स्थानीय मानिसहरू बताउँछन् भने भविष्यमा कुनै प्रकारको दुर्घटना हुन पुगेको खण्डमा को जिम्मेवार हुने बताउँदै विभागीय पक्षबाट चाँडो मर्मती गरिदियाजाओस् भनी अनुरोध गरेका छन्।
विभागीय पक्षलाई चाहिँ आजभन्दा धेरै वर्ष अगाडि पनि बुझायौँ अनि फेरि हिजो अस्ति 20 तारिक, अप्रेल 20 तारिक पनि हामीले बुझाएको थियौँ र आज तपाईँको 17 तारिकसम्म कोही मान्छे पनि हेर्नु अहिलेसम्म आएको पनि छैन है। र डेली हामी एक घर एकजना घर मतलब यहाँबाट 8 घरले बत्ती बाल्छ यो पोलबाट, तर डेली एकजना न एकजनाको घरबाट बाँस बोकेर आएर बनाउनै पर्छ। पानी झरीमा एकदमै असुविधा हुन्छ यहाँनिर। अब नानीहरू हिँड्छ खेल्छ, यहाँ यहीँ छ, अब बाटो यहीँ छ, यहाँ एकदमै डेलिकेट अवस्थामा भएकोले गर्दा मैले अस्ति यहाँ इलेक्ट्रिक डिपार्टमेन्ट सरलाई पनि एकदमै नाजुक अवस्थामा छ, एकपल्ट चाहिँ तपाईँहरूले बिचा हेरेरै मान्छे जसरी भए पनि पठाइदिनुहोस् भनेको थियो र अहिलेसम्म पठाउनु सक्नु भएको छैन उहाँहरूले।
यो जुन चाहिँ विभागीय पक्षको होइन एकदम लापारवाही यहाँ देखिरहेको छ होइन। यहाँ कुनै पनि समय एक्सिडेन्ट हुनसक्छ या मान्छे सँगसँगै घरद्वारलाई पनि ज्यानमालको क्षति हुने स्थिति देखिरहेको यहाँ एकदम डरलाग्दो एउटा देखियो होइन। यसमा तपाईँहरूले विद्युत विभागीय पक्षलाई चाहिँ बुझाउनु भएको थियो यो कुराहरू?
हजुर, एकदमै बुझाएको छु। त्यो बुझाएको रिसिप्ट कपी मसँग पनि छ अनि हामीले यसको कति 3टा फोटोसहित बुझाएको छौँ।
अच्छा, आगामी दिन यो विभागीय पक्षलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ नि?
अब विभागीय पक्षलाई चाहिँ के भन्न चाहन्छु भने यथाशीघ्र यो एकदमै दुर्घटना हुनभन्दा अगाडि नै तपाईँहरूले यसलाई राम्रो एउटा सठिक कार्य गरेर यो पोललाई चेन्ज गरिदिनुहोस् भन्ने चाहिँ अब मेरो सायद यो हामी जति पनि यो पोलबाट बत्ती बाल्छौँ उहाँको सम्पूर्णबाट यही अनुरोध, नयाँ पोल लगाइदियोस् भन्ने हामी चाहन्छौँ।